शीतल निवासमा जो रामचन्द्र पौडेल महामहिम चाहिँ राष्ट्रपतिजीले जुन जमघट गराउनु भयो त्यो अपराधीहरूको जमघट थियो। जम्मै अपराधमा मुसिएको ओली मात्र होइन, त्यो क्याबिनेटका सम्पूर्णलाई के गर्नुपर्छ त चाहिँ नि ती अपराधी हुन्, त्यो तिनलाई अपराधको घेराभित्र ल्याएर अनुसन्धान सुरु गर्नुपर्ने ठाउँमा अघि अब अहिले आएर अहिलेसम्म हेर्नुहोस् त आयोग बन्दैन। ती अपराधीहरूको सम्पूर्ण बैङ्क खाता रोक्का गरेर, सम्पूर्ण मालपोत रोक्का गरेर, पासपोर्ट सिज गरेर, एयरपोर्ट सिज गर्नुपर्ने ठाउँमा अब ती चाहिँ टाउको उठाउन थाले। हेर्नुहोस्, टाउको उठाउन त एउटा फटाहरू हामी एक एक बदला लिन्छौँ भन्ने उफ्रिएको छ, पत्रकारलाई धम्की दिएको छ। हेर्नु चाहिने अब तपाईँ हामी पो असुरक्षित भयो त भन्नुभयो, तपाईँ हामी पो यसले पनि के के भन्थ्यो पहिले थाहा रहेछ, नमलाई समातेर पिट्ने हो कि सबै कुरा मिलाउने भएपछि भित्रभित्र यो पो लागेको रहेछ कि यो बेला त के त भनेदेखि चाहिँ नि सुशीला कार्कीले चाहेको भएदेखि त कुरा के गर्न पर्थ्यो भनेदेखि चाहिँ नि खुरुक्क अब चाहिँ सङ्कटकाल लाएर सङ्कटकाल लागिसके सबै प्यारालाइज हुन्छ।
हजुर हजुर।
त्यो रामचन्द्र बाजे के उहाँले अब धम्की दिन थाल्नुभयो, म चुनावकोदेखि बाहेक अरू कुनै पनि अध्यादेशमा सही गर्दिनँ। हेर्नुहोस् कत्रो फुर्ती आयो। त्यो धोकेबाज त्यो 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 राष्ट्रपति नि उसले त्यो भन्ने अधिकारै छैन। अब भन्न थाल्यो एउटा जन्माएर के भन्न थाल्यो त मैले सिएनसीलाई फोन गरेँ, अनि त्यसपछि राष्ट्रपति अनि फेरि आउन थाल्यो ओलीले सिफारिसमा के त सदन विघटन भयो, सबै मान्छेको हेरेको छ, फेरि ताली बजायो। हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारण यो के भयो भन्दाखेरि चाहिँ यो अब काल निम्ति आयो। हेर्नुहोस्, फेरि अर्को क्रान्तिको के त सुरुवात गरायो।
भनेको काल।
हेर्नुहोस् अहिलेसम्म के भयो त, उहाँ आउनुभयो, अनि गाडी लिली मन्त्रीको खोजीमा उहाँ चाहिँ सन्दुक रुइत कहाँ पुग्नुभयो। पर्यटन मन्त्री चाहिँ विजय लामा हुने रे, किन त्यस्तो राम्रो प्लेन चलाउनेले त देश पनि चलाउँछ, बुझ्नु भएन कि। अनि मलाई चाहिँ कसैले खबर गर्दैन, त्यस्तो राम्रो बोल्न सक्ने मान्छे त्यसलाई पनि ल्यायो हुन्छ, कसैले भन्दो रहेछ। हेर्नु अर्को चाहिँ के त राजेश हमाल त्यस्तो डायलग दिने, ऊ पनि मन्त्रीको लिस्टमा रे। त्यस्तो राम्रो के त भनेदेखि चाहिँ इन्टरभ्यू लिने के त भनेदेखि चाहिँ नि जगदीश खरेल अथवा ऋषि धमला, ऊ चाहिँ के भने चाहिँ नि सञ्चार मन्त्री हुने रे एनजी भन्ने हो भयो। त्यो एनजीको नेता भन्ने गएर राष्ट्रपति कहाँ गएर के गर्ने भइसक्यो त, चिया चमेना गर्ने भइसक्यो, त्यो कसले अनुमोदन दियो। र त्यस कारण यो के त भने जिल्ल पऱ्यो। हेर्नुहोस्, यो त जिल्ल के त के भयो के भयो, यो अब के गर्न खोजे त्यो के हेर्नुहोस्, अब के गर्न खोजे के भयो हेर्नुहोस्। त्यो 6 महिनाभित्रमा यदि चुनावै भयो अरे एकदम हुँदै हुँदैन। हेर्नुहोस्, बुझ्नु भएन कि। अब उत्पातको यिनीहरू त काल निम्तिया छ, यो चुनावै भयो भने यिनी फटा आउने हुन् फेरि, किनभने यिनीहरूसँग पैसा छ त, यिनीहरूसँग पैसा पनि छ, षड्यन्त्र पनि छ। हेर्नुहोस्, नयाँ आउनेलाई केही पनि लाग्दैन। यो त कस्तो भयो भनेदेखि चाहिँ नि व्यासले चाहिँ नि तपस्या गरेर छोरा जन्माए, ऊ बेला त त्यस्तो थियो। एकैचोटि चाहिँ सुखदेव स्वामी जन्मिनु भयो कि छोरा 16 वर्षको, 16 वर्षको छोरा के त निस्क्यो। निस्केपछि सुखदेवले स्वामीले के भन्नुभयो भनेदेखि चाहिँ नि अब म बुवा म तपाईँको पछि लाग्दिनँ, अब म त तपस्या गर्न हिँडेँ भनेर चाहिँ हिँडिसकेपछि बाउलाई छोरो भर्खरै जन्मिएको छ बाबा अलिकति दिन त बसोस् भन्दाखेरि चाहिँ नि अनि भएन छोरो अगाडि अगाडि, बुझ्नु भएन कि, छोरो अगाडि अगाडि बाउ पछाडि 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 दौडिँदो रहेछ कि। दौडिँदाखेरि एउटा खोलो तरिने ठाउँमा नाङ्गै स्वास्नी मान्छे नुहाइरहेको रहेछ। हेर्नुहोस्, नाङ्गै स्वास्नी मान्छे नुहाइरहेको रहेछ। सुखदेव स्वामी त्यो खोलाबाट पार लागे, त्यो स्वास्नी मान्छेले वास्तै गरेन। वास्तै नगरेपछि त्यो बुढा चाहिँ नि व्यास ऋषि त्यो त्यही बाटो जान लाग्यो, स्वास्नी मान्छेले ठाउँ ठाउँ छोपे अरे कि। सही व्यासलाई प्रश्न गर्न मन लागेछ, बुझ्नु भएन कि, प्रश्न गर्न के मन लागेछ भने होइन त्यस्तो षोडशी त्यस्तो चाहिँ हिरो छोरा गयो यही बाटो तिमीले वास्ता गरेनौ हगि, काहीँ पनि छोपेनौ।
हजुर हजुर।
म यो बुढो मर्ने बेला बुढो आउँदा किन छोपे भन्दाखेरि बुढा तिमी त खली छौ, यसलाई त केही पनि थाहा थिएन, अनि हामीले छोपेनौ, तिमी खली छौ कहाँ के गर्ने नि हामीले छोप्यौँ भने जस्तै यी त चुनाव लड्दा लड्दा खली छन् हेर्नुहोस् है कि। अनि एनजी जेनजी अनि चुनाव लडे जस्तो गर्छ, एनजी जेनजीलाई हालिदिन्छ खाडलमा हेर्नुहोस्, सबै मराइदिए पनि दिन्छ हेर्नुहोस्। के भएर पैसा भएपछि त जब पैसा बोल्छ अनि सत्यमा आउँदो रहेछ भने जस्तै अब यो के त भने कुबाटोमा हिँड्यो, मैले भने नि हिँड्या पोखरा मुङ्लीलाई के गरिदियो त यही नै पोखरा हो भन्दै सबै कामहरू भयो।
हजुर हजुर।
हेर्नुहोस्, भद्रगोल हुन्छ भने चाहिँ आउँछ त्यो त। हेर्नुहोस् अब अनेक हेर्नुहोस् अनेक अन्य यहाँ ख्याल ख्याल नसम्झिनु, जस्तो आज आएर नेपालको इतिहासमा अहिलेसम्म धार्मिक गुरु जुन दलाई लामाले पहिलोपटक के त बुझ्नु भएन कि पहिलोपटक अहिले भएको प्रधानमन्त्रीलाई बधाई दिएको छ, हेर्नु बुझ्नु भएन कि।
के छ यसको पर्दा पछाडि विदेशी शक्तिहरूको? हजुर हजुर। बधाई दिए।
अब त्यसको पनि मान्छेले अनेक अर्थ लाग्छन्।
बुझ्नु भएन कि? खम्पाहरू सक्रिय हुन पनि सक्छन् भन्ने पनि छ, बुझ्नु भएन कि? र त्यस कारण यो भौगोलिक आधारमा के त यो देश धेरै सेन्सिटिभ छ हेर्नुहोस्, नत्र भनेदेखि चाहिँ यस्तो ल्याङफ्याङ तालले कन्ट्री रहँदैन थियो। ग्लोबलबाट कति यस्ता प्रकारका कन्ट्रीहरू गायब भइसकेका छन्। र त्यस कारण चाइनाले नि त त्यसै चुप लाएर बसेको छैन होला, चाइनाले पनि त्यसै आज आएर ग्लोबल पोलिटिक्समा तिन ठाउँमा तिनजना एकै ठाउँमा आएछन् फेरि, होइन? इन्डिया, रसिया र चाइना एकै ठाउँमा आएछ, बुझ्नुभयो? र त्यस कारणले अब अहिले आएर यहाँ आएछ डिप स्टेटले यहाँ उल्का मचायो भन्ने छ, बुझ्नु भएन कि? उता उल्का मचा, अब कहाँ कहाँबाट कति कति पैसा आयो भन्ने कुरा पनि हिसाब किताब निकाल्न थालेका छन्, होइन? र त्यस कारणले त्यो दुई दिनमै त्यस्तो त भएको होइन, यिनको महिनौ दिनदेखि होमवर्क रहेछ, महिनौ दिनको होमवर्क रहेछ नि त्यो। अनि ओलीबालाई के भयो नि त भनेदेखि चाहिँ सम्पूर्ण चिज तपाईँको बुझ्नु भएन कि, सम्पूर्ण चाहिँ तपाईँको गुप्तचरको प्रमुखदेखि लिएर सम्पूर्ण सिआइडी गर्ने जति पनि देश संरक्षण गर्ने मान्छेहरूको संस्थाहरू आफ्नै अन्तर्गत राख्नुभयो, किनभने उहाँले अपराध गर्नुभयो। यो संस्था बाहिर बढी भएर गयो भने त मेरै अपराध निकालिदिन्छ भनेर त्यो निकालिदिनु भयो। नत्र भने यत्रो चलखेल भइसक्दाखेरि कुनै गुप्तचरीले के नथाहा पाउने हेर्नुहोस्। पञ्चायतको पिरियडमा तपाईँ हामीहरू उहाँ सन्तरवार पिपलको रुखमा चाहिँ कालो कपडा चलायो भने पनि घरमा पुलिसले आइपुग्थ्यो। त्यो हामीले प्रत्यक्ष मात्रामा देखायो, कति सशक्त थियो हेर्नुहोस्। जिल्ला जिल्लामा जनसम्पर्क अधिकारी भनेर राखिदिएको थियो, बुझ्नु भएन कि?
हजुर हजुर
अनि त्यो तपाईँहरूलाई थाहा छैन, त्यो जिल्ला जिल्लाको अनि सम्पर्क अधिकारी उसले सिआइडी भन्दैन थियो हेर्नुहोस्। उसले अनि हामीहरू जस्तो मान्छे, जस्तो म हाई स्कुलको हेडमास्टर थिएँ, अनि जब म सदरमुकामतिर जाने बित्तिकै बाटैमा समातिहाल्थ्यो, होइन मास्टर साहब कहाँ हो हजुर, दर्शन गरेँ हजुर, ल हिँड्नुहोस् जाउँ चिया खान, भन्नु भएन कि? पहिला पहिला त मलाई थाहा भएन कस्तो मिठो मान्छे यो, यो कति मिठो चिया पनि खुवाउँछ के भने त। अनि एकजना साथीले तपाईँलाई थाहा छैन त्यो त के त, तपाईँ कुरा बुझ्नुभयो तपाईँले चिया खुवाइराखेको छ, त्यो त सिआइडी हो, कति राम्रो नाम जनसम्पर्क अधिकारी हेर्नुहोस्। अब कुरा के छ भने ओलीवालाई के भयो त भने बाङ्गो औँलो देखाएर फटाइ गरेर मन्त्रीले मान्छे हानिसक्दा नि ख्याल ख्याल गरेर बाङ्गो औँलो देखाएर केही पनि भएको छैन, विकासै विकास देख्नु भयो। कठैभरि त्यो टनल चाहिँ उद्घाटन गर्न पाउनु भएन उहाँले, खनिया टनल नि है, एउटा पुल उद्घाटन गर्दाखेरि देश उल्का भयो भनेर हिँड्नुहुन्थ्यो। तर उहाँ के त भने हुस्सु हुनुहुँदो रहेछ, किनभने यत्रो देशमा होमवर्क त भएर रहेछ नि त, होमवर्क त भएर रहेछ एकै दिनमा, बुझ्नु भएन?
हजुर हजुर। उहाँलाई उहाँको जुन
जुन त्यो डिएनजी ग्रुपले के गरेको तपाईँलाई थाहा छ, त्यो घर जलाउनु पनि गुगल म्याप लिएर हिँडेको छ, एउटा जलाइछ यसो हेर्छ यसको घर फलान ठाउँमा रहेछ, फलान ठाउँमा चाहिँ जलाएको छ, कत्रो होमवर्क छ, अधिराज्यव्यापी एकै सल्किने एउटै स्टाइलले के भएर रहेछ हेर्नुहोस्, बुझ्नु भएन कि? अब अहिले चाहिँ नि हाम्रो रामचन्द्र पौडेलजी, बुझ्नु भएन कि, सभापति के अरे राष्ट्रपतिजी संविधान जोगाइरहनु भएको छ, उहाँले संविधान जोगाउँदा जोगाउँदै शेरबहादुरले घर घेरा नथाहा पाए जस्तो उहाँले पनि थाहा पाउनुहुन्न, बुझ्नु भएन कि? घर घेरा थाहा पाउनु भएन नि। 9 बजीसम्म पनि यहाँ प्रधानमन्त्री भाग्ने बेला भइसक्यो, लौ न मलाई के गरिदिनु पऱ्यो, सुरक्षा बढाइदिनु पऱ्यो, सुरक्षा बढाइदिनु पऱ्यो भनेर फोहोर आज आएको छ। रियल क्रान्ति सुरु हुन्छ र अझै यहाँ ठुलो रक्तपात अब के त हुन्छ। र धिक्कार होस्, मैले के गरेको छु भने सुशीला कार्कीजीले जुन प्रधान न्यायाधीश हुँदाखेरि जुन इज्जत कमाउनु भएको थियो त्यो इज्जत पनि उहाँको माटामा मिल्यो, अब नचाहिने ठाउँमा जानुभयो उहाँ। र त्यस कारण आज आएर बालेनजीले नियुक्ति गर्नुभयो, गृहमन्त्रीले के गर्नुभयो त उहाँले, किन के गर्नुभयो? अनि उहाँले गर्नु खोजे सिंहदरबार जलाउने के त मान्छे खोज्दै हिँड्ने, क्रान्तिमा कसले जलायो कसले जलायो, त्यसो त्यो 18,000 मान्छे मार्ने के त भनेदेखि चाहिँ उसले चाहिँ उ गर्नु पर्दैन।
त्यो आन्दोलनमा
सरकारले के त ट्रिब्युनल बनाउनु गठन गर्नु पर्थ्यो पर्दैन थियो, यिनलाई भाग्छन् कि एयरपोर्ट टाइट गर्नु पर्थ्यो पर्दैन थियो, पासपोर्ट खोज्नु पर्थ्यो कि पर्दैन थियो, र त्यसमा बैङ्क खाता सिज गर्नु पर्थ्यो कि पर्दैन थियो, मालपोत सिज गर्नु पर्थ्यो कि पर्दैन थियो।
हजुर हजुर
अब अहिले उहाँ आएर ठुल्ठुला कुरा के त मैले सुन्दैछु, अब चुनावपछि यो जम्मै ट्रिब्युनल गठन हुने रे। अब त आइसक्यो तपाईँको ओलीको सिफारिसमा सदन विघटन भयो है कि, ओलीले के गरे त सुशीला कार्की नियुक्ति गरे भनेर कान्तिपुरमा के त आइसक्यो, किन कार्यवाहक त उही थियो नि त होइन, राजीनामा सुक्यो कार्यवाहक हो भने कार्यवाहकले त गर्न पाउँछ सबै के त भने संविधान सम्मत।
हजुर हजुर
ओली अर्को अपराधी भयो फेरि, नत्र त्यो सिंहदरबार जल्न किन दियो त, उही रहेछ त काम चलाउ प्रधानमन्त्री होइन।
थियो।
ल एक मिनटको लागि के त भने राष्ट्रपतिलाई मन्त्री परिषद निर्णय चाहिन्छ भनेको छ कि, ल उही रहेछ नि त, उसले भनिसक्यो त कान्तिपुरको भनाइसक्यो त प्रधानमन्त्री काम चलाउ उही रहेछ, इन्दिरा ऊ चाहिने सुशीला नआउन्जेलसम्म।
हजुर हजुर
अनि राष्ट्रपतिलाई भुत्रो हेऱ्यो त उसले पास गरेर चाहिँ मिलिट्री मुभ गर्नु पर्दैन, सिंहदरबार जोगाऊ भनेर।
अनि त्यो चाहिँ नगर्ने। अनि के अरे भने मैले अब के आयो त भने ओलीबाले के गर्नुभयो त भन्ने चाहिँ सदन विघटन पनि उहाँले गरे, उहाँलाई काम चलाउ बना पनि उहाँले गराएको भनेर चाहिँ नि भन्नु भनेकोमा के हो त यो भनेपछि यो भमरीमा सबै फस्यो हेर्नुहोस्। र त्यसमा यिनले भनेको छन् एक एक टाउको उठाएछन्। र त्यस कारण यो त के त भनेदेखि चाहिँ नि मान्छेको रगतमा होली खेलेर गभर्मेन्ट बन्यो।
हजुर हजुर।
तर त्यो गभर्मेन्टले के गर्दैन त,
अब यो गभर्मेन्टले केही गर्ला जस्तो त देखिँदैन, जो अपराधीहरू छन्।
केही गर्न पनि सक्दैन, अब सक्दैन। यिनताका उल्टो हिँडिसक्यो। अब उसले त के गर्नु त, संविधानको दिवस दिन जानै हुँदैन। संविधान दिवस एउटा संविधान च्यातिसक्यो, जुन संविधानमाथि बसेर यत्रो म्यासेकार भयो, भन्नुभयो यत्रो रक्तपात भयो, जुन संविधानले के गर्यो त भने देशमा कहिले के गरेन त भनेदेखि चाहिँ नि एउटा पार्टीको बहुमत नदिने भयो, जुन संविधानमा बसेर यत्रो अपराध घट्यो, यत्रो अपराधीहरूको सिर्जना भयो, यत्रो घुसखोरी, यत्रो मनपरी भयो, त्यही संविधानमा बसेर गरे होइन, सबै संविधान बाहिर गर्दा गरे होइन।
हजुर हजुर। हजुर हजुर।
त्यही संविधानलाई बचाउन अब के त सकि नसकी कोट घुसारेर त्यो गएर कति नसुहाएको हेर्नुहोस् चाहिँ भने त्यो उहाँले चाहिँ बढी मात्रामा अझ शहीदको त त्यहाँ सुरुमै नामै छैन, लास्टमा पो के त भने कहाँ के बनाउने यति पैसा दिन्छु, उता जाने फास्ट ट्र्याकको लागि यति अरब दिन्छु भन्न आयो उहाँले भन्दै थियो। उहाँले त्यो भ्रष्टाचारको ठुल्ठुला कुरा गरे भन्नाले उहाँलाई उहाँको नाम अगाडि आएन, बुझ्नु भएन कि। तर अब जब भित्र पसिसकेपछि त अब अहिले आएर खोइ त त्यो गृहमन्त्री खोइ, र त्यो साजिस हो कि होइन भने इन्डियाले राखेको छन् त्यो गृहमन्त्री पनि, त्यो बालेन पनि यहाँ भित्रैबाट के त सञ्चालन भएर त देखियो नि त कि उसको नाम उनको नाम आउनु हुँदैन, ऊ निष्कलङ्क मान्छे हो। तर जब बालेनले प्रधानमन्त्री अहिले त प्रत्यक्ष मात्रा छ नि, राजु पाण्डेलाई गृहमन्त्री झनै बनाइसके अरे बालेनले, अझ बालेनको 3-4 जना मन्त्री आउँदैछन् रे भनिसकेपछि अब के भने जम्मै अपराध म एनजी ग्रुपको मै मालिक हुँ भन्नु पऱ्यो, मैले हो समिति लिनुपर्छ।
हजुर। त्यसको स्वामित्व सबै आफैले लिनु पर्यो।
जस्तो प्रचण्डले इमान्दार छ भने नि 5000 त मैले मारे हौँ भन्यो नि त है, खुलेर त भनेको पुष्पकमलले है।
पुष्पकमलले कम्तीमा खुलेर त भने, र उसको त्यो धर्म पनि हो, गणतन्त्र हामीले ल्याएका हौँ।
अब आज आएर प्रधानमन्त्री नियुक्ति गर्न सक्ने, सिफारिस गर्न सक्ने मान्छेले शानदारसँग भन्नु पर्दैन त, मैले सिंहदरबार मैले जला हो, सर्वोच्च नै मैले जला हो होइन भन्न सक्नु पऱ्यो नि त। त्यही वाहियात किसिमले के गर्नु पाइन्छ त, मान्छे सिफारिस गर्दै उ गर्दै देशमा भद्रगोल गर्नु त पाइँदैन हेर्नु, कसैलाई अधिकार छैन होला। र त्यस कारण इतिहासले के छ उतिखेरै मान्छेलाई पतन हुन केही पनि चाहिँदैन। इतिहासमा उतिखेर कत्रो नाम थियो ओलीजीको, प्रचण्डजी त महापिता हुनुहुन्थ्यो, गणतन्त्रको मै हुँ, मैले ल्याउँ सबै, अरू सबैलाई मण्डलीहरूलाई 10 लाख जुलुस नि कहाँ गयो 10 लाख जुलुस? यहाँ त के त नि मैले बारम्बार के भनेको थिएँ, यदुवंशी नाश वास्ते नाश हुन्छन् जम्मै अपराधी। र त्यसमा प्रचण्डजीले अर्का घर जलाउनु भयो, अर्को ग्रुपले आफ्नो घर जलाइ थाहा भएन हेर्नुहोस्, भन्नु भएन कि। अनि जम्मै के त कुरा के हो भने एउटा जुवाडेले भनेछ कि है कि अब प्रचण्डको त्यो ताल एउटा जुवाडेले के भनेछ भने साँगाबारी ख्वात्तै पाँगाबारी स्वात्तै घर आउँछ स्वानी पनि पहिले गएपछि रातै भने जस्तो अर्का घर जलाइस् भनेर हेर्दा हेर्दा आफ्नै घर जलियो के त उहाँले देख्दै देख्नु भएन कि। र त्यस कारण कुरा के छ त भन्नुहुन्छ भने अब यो फेरि अर्को आपराधिक सङ्गठनलाई अपराधीहरूलाई जोगाउने एउटा चाहिँ नि उभ्यौटो सरकार आयो हेर्नुहोस्।
ए भनेको यो जुन अन्तरिम सरकार गठन भएको छ यो अपराधीहरूलाई जोगाउने।
यो अन्तरिम सरकारै भएन यो, अब जोगाउने त्यही देखियो त। अहिलेसम्म किन कसले रोक्यो? अहिलेसम्म आयोग बनाउनु कसले रोक्यो? अहिलेसम्म बाहिर हिँडिराखेका छन्, कसले रोक्यो? यिनलाई भित्र हाल्नुपर्छ कि पर्दैन? कसले रोक्यो त? कसैले रोकेन। अब यिन बबन्डर भाषण गर्न थालेका छन् है, मन परी मन परी त्यो घर जल्न थुतेर पिट्छु भन्नेहरू हिँडेका छन्, तिनलाई थुतेर के त भने किन जेलभित्र नहाले?
हजुर हजुर।
ए बवन्डर भाषण नगर्नुहोस् है भनेर। यो बेला त कुनै कानुन इफेक्टिभ हुँदैन सन्त। क्याबिनेटमा मन्त्रीलाई कसरी दपेटिरहेछ ओलीले, भन्नु भएन कि। भोलिपल्ट पनि उसको चाहिँ नि कोजी ग्रुप बस्दाखेरि, पार्टीका शीर्ष बस्दाखेरि बरु उसले चाहिँ साँचो कुरा बोलिरहेको छ। यो चाहिँ नि अर्थमन्त्रीले धेरै अप्ठ्यारो स्थिति आएको छ भन्दाखेरि उसको सल्लाहकार त्यो पौडेल, ओली र त्यो चाहिँ नि महासचिव पोखरेल उसलाई दपेटे अरे बेकारमा।
पोखरेल।
हेर्नुहोस् केही पनि भएको छैन, केही पनि भएको छैन भन्दा पनि त केही त भएको रहेछ। अनि भाग्न पर्ने अन्तिममा पनि अझ अझ के त भने सुरक्षा बढाऊ सुरक्षा बढाऊ भनिराखेपछि अन्तिममा तपाईँले राजीनामा नगरे हुँदैन भनेपछि अनि भाग्यो। हेर्नुहोस् यस्ता अपराधीहरूलाई संरक्षण गरेर च्यानी बोल्न पाउँदैन अन्त भए, बुझ्नु भएन कि।
हजुर हजुर।
क्रान्तिबाट आएको मान्छेले त भटाभट मारिदिन्छ, बुझ्नु भएन कि। त्यो मार मिलिट्रीले जोगायो, तर चाहिने के चाहिँ पुलिस त असफलै भयो। सबै आएर के पुलिसका ड्रेस लाएर हिँड्ने मान्छे बाहिर कति नाल त अहिले बन्दुक हराइराखेको छ, त्यत्रो त्यत्रो क्याप्चर हुँदा वास्ता भएन। त्यत्रो म्यासाकार गरेर आएर त्यो दुई तिनजना उब्यौटोहरू आएर मन्त्रीहरू त्यसो गर्ने right man in right place, त्यसै कारणले चाहिँ नि हुनुपर्ने थियो। त्यस कारण चाहिँ अर्थ मन्त्रालयमा ठिक मान्छे आउनु भएको छ, त्यसमा चाहिँ खुसी लागेको छ। जस्तो कुलमानजी पनि अब बिजुली म्यानै हो ऊ है, ठिकै छ।
हजुर
तर कुरा के त भने बच्चा पाउनु कहाँ कहाँ, भोटो सिउनु के त हतार भने जस्तै अब यो त के त भने झन् काल पो निम्त्यो। हेर्नुहोस्, यो त काल निम्त्यो कि बिचरा चाहिँ नि चुनाव गराएर बिदा हुने भन्नुभयो है, एकतिर गर्न आउनुभयो, बिर्सिनु भयो उहाँले।
हजुर हजुर। यो नेपालको सङ्कटबारे उहाँलाई जानकार छैन।
उहाँलाई केही पनि थाहा रहन्छ भन्नु भएन कि। तर के त भने यो त सङ्कटकालीन अवस्थाको चाहिँ के त अन्तरिम सरकार भनेको सङ्कटकालीन अवस्थाको सरकार हो। त्यसले के गर्छ त धेरै पावरफुल हुन्छ हेर्नुहोस् अन्तरिम सरकार।
हजुर हजुर।
तर केही पनि नभए अन्तरिम सरकार बन्थ्यो हेर्नुहोस्।
उहाँ त राष्ट्रपति रामचन्द्र पौडेलले नै।
अन्तरिम सरकार के बन्थ्यो भने राष्ट्रमा हेर्नुहोस्, अन्तरिम सरकार कहिले बन्थ्यो भने राष्ट्रमा आपतकालीन सङ्कटकाल लागिसकेपछि, सङ्कटकाल लागिसकेपछि, सङ्कटकाल लागेपछि सबै प्यारालाइज हुन्थ्यो, संविधान प्यारालाइज हुन्थ्यो, दुनियाँ प्यारालाइज हुन्थ्यो, सबै जान्थ्यो।
हजुर हजुर हजुर। सबै जान्थ्यो।
अनि त्यसपछि अन्तरिम सरकार बन्थ्यो होइन।
हजुर हजुर।
यथावत अपराधीहरू एक ठाउँमा राखेर अपराध संरक्षण गर्ने संविधान यथावत राखेर आफूले संविधानले चिनेकै छैन त्यो राखेर उहाँ प्रधानमन्त्री बनिदिनु भयो।
उहाँलाई त्यो हुँदाखेरि जुन प्रधान न्यायाधीश एउटा बोल्ड लेडी भन्ने जुन उहाँलाई चाहिँ एउटा प्रशंसक गर्ने प्रशंसक थिए।
उहाँको नाम गयो त, मैले भनेको थिइनँ। सुन्नुहोस्, रामचन्द्र पौडेल जुन काङ्ग्रेसमा the towering personality थियो, राष्ट्रपति हुँदा उनी खतम हुन्छन् भनेको थिएँ नि मैले, भयो नि त अब भन्नु भएन कि।
हजुर हजुर।
त्यस उहाँको पनि के भयो त भने जुन भ्रष्टाचार विरोधी, अब अहिलेसम्म त एउटा केही पनि डिसिजनै हुँदैन यार त्यहाँ। आज हुन्छ कि भन्यो, भोलि हुन्छ कि भन्यो, गृहमन्त्री अब त के त भने अर्को कुरो पो आउनु थाल्यो। चुनावपछि के त ट्रिब्युनल गठन गर्ने अरे, अपराधी उम्किसक्छ भागिसक्छ भनेपछि यस्तो पनि हुन्छ त भन्नु भएन कि। त त्यो जेएनजी पुस्ता के राखेको छ, को हो जेएनजी, कहाँ हो जेएनजी, अब कता हरायो त्यो जेएनजी भनेपछि त्यही अपराधीहरूले टाउको उठाए, त्यही अपराधी त्यही होइन त्यही अपराधीहरूलाई चाहिँ के संरक्षण गर्नु भनेर प्रधानमन्त्रीजी आउनुभयो।
कता हराए जेनजीको नाममा त अहिले।
त्यो बालुवाटारमा के त शीतल निवासमा जेएनजी पुस्ताका भाइहरूलाई के त बोलाएर पो पार्टी गर्छ भने त त्यही अपराधी ग्रुप लिएर पो के त एक एकको कोर्टमा के भएको छ त भने रगतको छिटा लागेको छ भन्नु। यो ग्याङ त अपराधी ग्याङ थियो, जम्मै मिलेर मारेको, ओलीलाई साथ दिने जम्मै, को न्यायाधीश, को पुलिस, को मिलिट्री, को सबै एक ठाउँमा हो नि त। त्यो तपाईँको न्यायाधीश मुद्दा छिन्ने जाने आइराखेको छ त, ऊ स्वागत नेपालले भने छ नि त, फलाना न्यायाधीशले फलाना ललिता निवासमा यसो गर्यो, फलानाले यसो गर्यो, फलाना यसो गर्छ, सबै नमिलिकन भद्र अपराध संरक्षणै हुँदैन भन्नु भएन कि।
हजुर हजुर।
जब सबै मिल्छन् नि, त्यस कारणले त्यो शासन व्यवस्थाका सम्पूर्ण अपराधी हुन्, सम्पूर्ण अपराधका भागी छन्, लेभल अनुसार छ र सम्पूर्णलाई के त कारवाही हुनुपर्छ हेर्नु।